आज 2076 साल असार 15 गते हाम्रो किरण दाईको जन्मदिन, त्यही कार्यक्रम हामी मनाइरहेछौँ।
मदन कृष्ण श्रेष्ठज्यूलाई।
यहाँ सम्पूर्ण कलाकारहरू उपस्थित भएर ह्याप्पी बर्थडे टु you किरण दाई।
जय होस्, thank you भाइ।
सधैँ यस्तै जोस, जाँगर, उत्साह, हंसमुख सधैँ भगवान्ले प्रदान गरिरहन्।
यो ठाउँमा आएर यसरी उभिँदाखेरि एउटा सङ्ग्रहालयमा उभे जस्तै लाग्छ मलाई चाहिँ। मेरो गाउँ पनि यहीँ नजिकै यो सिनेमासँग जोडिएको छ।
एकदमै दाईलाई देखेर नै हामीहरू एकदम उत्साहित भइरहेछौँ।
किरण केसीको नजिकैको यो पुरानो घर यही छ।
हाम्रो रामप्रसाद सर पनि यहाँ
यो आँगन उहाँले खेल्ने आँगनमा यो यतिखेर यो
कलाकार मञ्चका सल्लाहकार
अन्तर्राष्ट्रिय कलाकार मञ्चको सल्लाहकार पनि हुनुहुन्छ किरण दाई।
चाहिँ इन्द्रेणी फुटबल ब्याङ्केट बनेको छ।
एवं नेपाल शाखाका उपाध्यक्ष किरण केसी दाईलाई हार्दिक हार्दिक शुभकामना जन्मदिन।
उहाँको आँगन हो यो, उहाँको बारी हो, उहाँको खेत हो यो।
Thank you बाबु,
र घर पुरानो घर यहीँ नजिकै सँगै बसेको छ।
ल मङ्गलमय शुभकामना। Thank you बाबु।
यसर्थ म पनि यो ठाउँमा आउँदाखेरि, यो ठाउँमा उभिन पाउँदाखेरि चाहिँ एउटा किरण केसी दाजुको
हेर्नुहोस् क्यालेन्डरको पाना कतिवटा पल्टेछ, 12 पाना त
हाम्रो किरण दाईको छोरी,
सङ्ग्रहालयमा आए जस्तो लाग्छ। वरिपरि नातिका आफन्त, दाईहरू, भाइहरू अनि भनौँ न वरिपरिका समाज सबै यही नजिकै देख्दाखेरि चाहिँ यो एउटा सङ्ग्रहालयमा हामी उपस्थित भएका छौँ।
किरण दाईको बुहारी,
यही सङ्ग्रहालयमा बसेर आज हामी यो उहाँको जन्मोत्सवलाई मनाइरहेका छौँ जस्तो मलाई अनुभूति भइरहेको छ। र म आजका हाम्रा प्रमुख अतिथि, विशेष गरी किरण दालाई आशीर्वाद दिनुहुने व्यक्तित्व भन्दा पनि हुन्छ, मदन कृष्ण श्रेष्ठज्यू, उहाँलाई हामी प्रमुख अतिथिको आसन ग्रहण गराउँदै आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। र अलिकति म थोरै सन्दर्भहरू जोड्न पनि चाहन्छु, जोड्नै पनि पर्छ मैले, किनभने आजकै दिन हो विशेष, जुन दिनमा उहाँ जन्मिनुभयो त्यो दिनलाई हामी आफैले पनि हामी जन्मेको दिनलाई विशेष मान्छौँ। यो विशेष दिनमा विशेष व्यक्तित्वलाई हामी सम्मानित पनि गर्दैछौँ। अलिकति म पृष्ठभूमि भन्न चाहन्छु, यहाँलाई थाहा नै होला, किरण केसी एउटा सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ।
सबै ब्रेक फेलका कलाकारहरू पनि जम्मै आउनु भएको छ।
यहाँबाट 100 मिटरको दूरीमा एउटा इमाडोलको प्रहरी प्रभाग, प्रहरी कार्यालय छ। त्यो प्रहरी कार्यालय एकदम जीर्ण थियो, मलाई थाहा छ, आजभन्दा 4 वर्ष 5-6 वर्ष अगाडि एकदमै जीर्ण अवस्थामा थियो र कैदीलाई ल्याएर राख्ने ठाउँ पनि थिएन।
नमस्ते बुहारी नानी। हाम्रो यमन श्रेष्ठ मदन कृष्ण दाईको बुहारी हुनुहुन्छ उहाँ। उहाँ चाहिँ राधिका कणेल फर्सी नेटवर्क चलाउनुहुन्छ उहाँ रेडियो अडियोमा।
इभन चाहिँ त्यहाँका अफिसर लेभलका हाम्रा प्रहरी दाजुभाइलाई बस्ने स्थान पनि थिएन।
ए अँ, अस्ति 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 भन्नुभएको छ बहिनी है।
त्यो ठाउँलाई होइन, हामी सामाजिक व्यक्तित्व हौँ, हामी अभियन्ता हौँ, हामीले गर्दाखेरि केही हुनसक्छ भनेर किरण दाईकै अगुवाईमा त्यो निर्माण सम्पन्न पनि भइसक्यो र धेरै अगाडि हस्तान्तरण पनि भएको छ।
आज राजाराम दाई पनि सम्मानित हुँदै हुनुहुन्छ। यो हाम्रो किरण दाईको यो यस्तो कार्यक्रममा हरेक वर्षै पछि एकजना पत्रकार र एकजना हास्य कलाकारलाई सम्मानित गर्ने
र आजको दिनमा हेर्दाखेरि अलिक आकर्षक खालको प्रहरी प्रवाह छ, जुन चाहिँ यही स्थानीय विद्युतमा चाहिँ स्वर्गीय किरण केसीज्यूको चाहिँ सक्रियतामा निर्माण भएको थियो। र अब पनि हाम्रा अति आदरणीय, अति सम्माननीय
नियम छ। त्यसले गर्दाखेरि यसपालि चाहिँ हाम्रो राजाराम दाईले
मान्छे त टन्नै रहेछ।
म संसारका अर्थात् मदन कृष्ण श्रेष्ठज्यूलाई जोरदार ताली सँगसँगै म
दिँदै हुनुहुन्छ सम्मान हास्य कलाकारबाट। कस्तो लागिरहेछ दाई आज सम्मान आउँदै?
अहिलेसम्म पाएको छैन, केही भए लागेको छैन।
सम्मानमा पैसा छ छैन भन्ने यताउता केही लागिरहेछ दाईलाई?
त्यो अलिक टेन्सन चाहिँ छ।
प्रस्तुत गरिदिनु
कति जति होला जस्तो लागिरहेछ त सम्मानमा नगद पनि दिने गरे त।
मैले त धेरै वर्ष अगाडि किरणलाई मिनिमम 1 लाख त पुर्याउन भनेको थिएँ। त्यसमा
त्यसमा
यो सँगसँगै मैले जोड्न
सुन्न थप्ने बाँकी
सुन्न घटायो क्या,
चाहन्छु, तपाईँलाई थाहा नै छ होला, अस्ति कुराकानी पनि भएको थियो,
सुन्न घटा होला भन्छु।
उहाँको कमिटीले सुन्न घटायो हुन्छ त।
दसैँ भन्ने सिरियल पनि यो घरमै सुट भएको हो। चिरञ्जीवी बाबु ठ्याक्क कहाँ हुनुहुन्छ चिरञ्जीवी बनेर,
ल दाइ बधाई छ एकदमै सम्मानित हुनुभएकोमा।
Thank you.
ज्वाइँ बनेर निकै हँसाउनु भएको थियो। दसैँ सिरियल पनि यही पेरिफेरी, इमाडोलको पेरिफेरीमा सुट भएको थियो। दसैँ सिरियलमा पनि यहाँले देख्नुहुन्छ, त्यो पनि यही पेरिफेरीमा चाहिँ सुट भएको थियो। अब पनि म आजका प्रमुख व्यक्तित्व एकदम छिटो छिटो म अगाडि बढ्छु। आजका सबैको केन्द्र माया धेरै पाउने व्यक्तित्वको रूपमा परिचित हुनुहुन्छ।
ब्रेक फेलकी कलाकार आज उहाँको पनि जन्मदिन। कमलाजी ह्याप्पी बर्थडे टु you.
उहाँको जन्मदिन भएको कारणले मात्र होइन, सदैव उहाँले पाउनुहुन्छ, आज झन् विशेष माया पाइराख्नु भएको छ। आजका अझ उहाँलाई मैले भन्नुपर्दाखेरि चाहिँ ह्याट्रिक प्रड्युसर भन्छु क्या। उहाँको चलचित्र बनेपछि हिट हुन्छ हुन्छ, 51 दिन बनाउँछ बनाउँछ, साइड गर्छ गर्छ, ह्याट्रिक प्रड्युसरको रूपमा पनि चिनिनुहुन्छ। श्रद्धेय किरण केसीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तथा सानै देखिको बर्थडे 2057 सालमा निर्माण गर्नुभएको थियो। 2058 सालमा जे भो राम्रै भो, अनि 2075 सालमा 74-75 हुनुपर्छ शत्रुगति, अनि 2073 साल 75-76 साल हुनुपर्छ दाल भात तरकारी। यी चारवटा चलचित्रले राम्रो व्यापार गरिरहेका छन् र यी चारवटा चलचित्रले 51 दिन पारी गरिरहेका छन्, गरिसकेका छन्। दाल भात तरकारी अझै पनि विभिन्न हलमा चलिरहेको छ। यो जानकारी सँगसँगै म फेरि पनि आसन ग्रहणलाई जोड्न चाहन्छु। हामीसँग हुनुहुन्छ सम्पूर्ण कलाकारको हक हितको लागि लड्नको लागि अगाडि उभिएर म कलाकारलाई चाहिँ एक किसिमले अगाडि उठाउँछु, नेपाली कलाकारी क्षेत्रलाई राम्रो बनाउँछु भनेर लाग्नुहुने कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्काज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रविन्द्र खड्काज्यू। त्यसै गरी नायिका अब निर्मात्री पनि हुनुहुन्छ, उहाँले फिल्म पनि बनाउनु भएको छ र धेरैको आकर्षणको केन्द्रको रूपमा पनि आज अघिदेखि देखिरहेको छु। करिश्मा मानन्धर पनि हामीसँग हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि म स्टेजमा आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। करिश्मा मानन्धरज्यू।
त्यसै गरी सहयात्री, विशेष गरी ब्रेक फेल।